नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेत जना 7 है, दुईटा एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर, महानिर्देशक प्रदीप अधिकारी, क्यानका महानिर्देशक, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर प्रधान कार्यालय समेत यी 5 व्यक्ति र कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन चोकमा यो हेलिपोर्ट भनेको छ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्ध आज यो भ्रष्टाचार मुद्दा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ। र आज ढिलो गरी अभियोग पत्र दायर भएको हुनाले उहाँहरूको बयान तथा थुन्चेक लिने कार्य आज समय अभावले नभ्याइने हुँदा पर्सि शुक्रबार मात्रै हुनेछ।
दुईजना प्रतिवादी।
आरोपपत्र साथ उपस्थित आइक्यानका महानिर्देशक प्रदीप अधिकारी र निर्देशक पदमा कार्यरत इन्जिनियर मुरारी भण्डारीलाई आरोपपत्र सहितै अदालतमा उपस्थित गराएको छ। अरू 5 जनाको हकमा अदालतबाट म्याद जारी गरेर तिनीहरूको चाहिँ कानुन बमोजिम गरी पाऊँ भन्ने आरोपपत्र छ।
अब प्रक्रिया के हुन्छ? जस्तो
प्रक्रिया अब यिनीहरूको आज समय अभावले गर्दाखेरि इजलासको आदेशले नै फिर्ता जानुहुन्छ, अख्तियारले नै राख्छ आज हिरासतमा उहाँहरूलाई र अब शुक्रबार यस अदालतमा उहाँहरूलाई उपस्थित गराएर उहाँहरूको बयान तथा थुन्छेकको कार्य हुन्छ।
एकचोटि रकम फेरि सरले प्रष्ट रूपमा र उहाँहरूको नाम चाहिँ क्लियर भनिदिनु।
यो आरोपित व्यक्तिहरूको नाम मैले एकपटक भने, महानिर्देशक प्रदीप अधिकारी, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रणालीका managing director Vijay Thapa, engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्रणाली नयाँ बानेश्वर प्रधान कार्यालय भएको त्यो समेत 7 जना 7 भए र बिगो 13,57,46,213 रुपियाँ 77 पैसा।
बिगो संयुक्त हो कि इन्डिभिजुअल छ?
यो हरेकलाई यति नै बिगो छ,
प्रति व्यक्ति त्यति।
अनि सजाय कति, सजाय के कस्तो छ?
प्रति व्यक्ति नै यति बिगो दाबी। सजाय त यही मैले भने नि, अब यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुर भयो, सोही ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को ज बमोजिम अब कै जरिवाना तथा बिगो बमोजिमको यो बिगो दाबी गरेर त्यो जरिवाना समेतको असुल उपरको माग दाबी छ।
यसमा चाहिँ तपाईँको नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा कार्यरत भएको कारणले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 मा चाहिँ थप सजाय हुने व्यवस्था छ।
उहाँको चाहिँ हकमा चाहिँ थप सजायको पनि मागी हुन्छ दाबी, किन भन्दा उपल्लो पदमा कार्यरतले भ्रष्टाचार गर्यो भने कानुन बमोजिम थप सजायको दाबी छ नि, त्यो हुनाले उहाँको हकमा दफा 24 को पनि दाबी छ।
दफा 24 मा यस्तो छ, भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 मा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको संवैधानिक निकायका पदाधिकारी वा तपाईँको त्यसैको सार्वजनिक संस्थानको महाप्रबन्धक वा सो सरहका पदमा कार्यरत रहेको व्यक्तिले भ्रष्टाचारजन्य कसुर गर्यो भने त्यसमा चाहिँ थप सजाय हुने भनेर छ।
24मा
थप तिन
ल एकपटक सुन्नु है त,
एकचोटि सरले
वर्षसम्म सजाय।
एकैपटक है त।
सुनाइदिनुहोस् न।
ल ऐनको दफा 24 थप सजाय, संवैधानिक अङ्ग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्त हुने पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहका पदाधिकारी, सार्वजनिक संस्थाका प्रमुख, महाप्रबन्धक वा सो सरहका पदाधिकारीले यस परिच्छेद अन्तर्गत कसुर गरेमा निजलाई त्यस्तो कसुरमा हुने सजायमा थप 3 वर्षसम्म कै सजाय हुने भनेर यो पनि भोलि आरोपपत्र प्रमाणित भयो, दाबी पुष्टि भयो भने थप सजाय। दफा 17 पनि है त, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय। कुनै राष्ट्र सेवकले आफ्नो ओहदाको वा सो सम्बन्धी कर्तव्य पालन गर्दा नेपाल सरकार वा सार्वजनिक संस्थाको सम्पत्तिको लापरवाही वा बदनियत गरी हानि हिनामिना हानि नोक्सानी वा दुरुपयोग गराएमा वा मासेमा वा निजी प्रयोगमा लगाएमा निजलाई कसुरको मात्रा अनुसार दफा 3 बमोजिमको सजाय हुनेछ र त्यसरी हिनामिना हानि नोक्सानी वा दुरुपयोग गरे वा मासेको मानिदिएको सम्पत्ति पनि निजबाट असुल उपर गरिने। दफा 3 पनि एकपटक हेरौँ।
दफा 3 को त बिगो अनुसारको छ के अरे, यो त अब विभिन्न व्यक्तिहरूको लागि होइन। अब यो धेरै छ, 25,000 रुपियाँदेखि 3 महिना, 25,000देखि 3 महिनादेखि 4 महिना, यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद।
13 करोडसम्मको चाहिँ कति रहेछ? भनेको प्रदीप अधिकारीको हकमा 13 वर्षसम्म हुने भयो।
यो 8 र उताको थप 3 11।
11
भोलि आरोप पुष्टि भएमा, प्रमाणित भएमा।
प्रमाणित।